हेलो गाइस, गुड इभिनिङ सबैजनालाई है। फेरि स्वागत छ हजुरहरूलाई मेरो सानो भ्लगमा। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि उहीँ माथि जान्छु हो, किनकि खरायोलाई घाँस ल्याउनुपर्छ नि त, त्यो भएर अब खरायोलाई घाँस ल्याउनु जाने। अन्त यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फुलहरू मजाले फुलिरहेको छ, उहाँ पनि फुलिरहेको छ हो। अब सिधै जाने माथि, उहीँ माथि जान्छु, त्यहाँबाट म तपाईँहरूलाई देखाउँछु। त्यहाँबाट भ्यू पनि दामी देख्छ हो। अन्त खरायोलाई घाँस पनि के दिन्छु म त्यो पनि देखाउँछु। म उकालो हिँडेको यहाँ माथि जान्छु हो, त्यहाँनिर चाहिँ अब खरायोलाई घाँस खोज्छु हो। घाँस चाहिँ के दिन्छु भन्दाखेरि कुरकुरे झार, कुरकुरे झार चाहिँ अब ज्यादा खान्छ हो, ज्यादा चल्दो नै त्यही हो होइन, कुरकुरे झार दिन्छु। अनि त्यहाँबाट भ्यू चेक गर्नु सक्नुहुन्छ। आज मजाको भइरहेको छ, यहीँ यस्तो दामी भइरहेको छ आजको। अन्त उहाँ माथि जान्छु, उहाँ माथि चाहिँ सिन्धाप छ नि त, त्यहाँनिर चाहिँ पुरा हुन्छ कुरकुरे झार हो। त्यहाँबाट देखाउँछु तपाईँलाई। अन्त उयो माथिबाट चाहिँ तपाईँलाई मजाले देखाउँछु यताउता। आज यहाँ यस्तो भइरहेको छ, यहाँ चाहिँ जङ्गल भइरहेको थियो, फाँटफुट पाडेर चाहिँ अलिकति अहिले दामी बनाइरहेको रहेछ। म त सुनाखारी पो फुलेको भन्दै थिएँ, खदा पो रहेछ हौ यहाँनिर। तलबाट पहिलो न पहिलो देखेँ नि म त सुनाखारी पो रहेछ भनेको त होइन रहेछ, अफसोस है। अन्त यहाँनिर चाहिँ यस्तो छ। अब सिधै तपाईँहरूलाई उहाँ माथि जान्छु हो, र कुन चाहिँ घाँस चाहिँ दिन्छु म खरायोलाई त्यो तपाईँहरूलाई देखाउने छु। यस्तो दामी देखिरहेको छ आज। अन्त बिहान त पानी परेर हरेस लाग्दो भएको थियो कि, तर अब अहिले चाहिँ अलिकति दिन खोलिएर चाहिँ यसो निक्लेको, जोगा लागेर वाक्कै हुन्छ यो उकालो। अन्त अस्ति फाँडेर चाहिँ अहिले अलिकति राम्रो भएको छ हो। यहाँबाट देखाउँछु तपाईँलाई म। ए दामी देखिरहेको छ यहाँबाट। उहाँ माथि चाहिँ मङ्गुरजुङहरू हो, यहाँ चाहिँ अब हाम्रो गाउँ, यहाँनिर मेरो घर उहाँ हो। अब पहिला घाँस हेर्छु यहाँनिर गएर ल, तपाईँलाई पनि देखाउँछु ल। यहाँनिर पुरा छ यी यस्तो झ्यास चाहिँ पुरा खान्छ खरायोले, यो चाहिँ कुरकुरे झ्यास भन्छ यसलाई चाहिँ हो, यो चाहिँ पुरा खान्छ। पहिला म बटुलिहाल्छु, त्यहाँबाट तपाईँलाई देखाउँछु ल। लु गाइस होइन, फाइनली अब घाँस खोजाइ भयो खरायोलाई। अन्त यहाँबाट एकपल्ट भ्यू चेक गर्नुहोस् तपाईँहरू, हाम्रो सानो गाउँ, सानो गाउँको सानो भ्यू। अन्त अब यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँ वरिपरि। यो चाहिँ अब हाम्रो गोपाल कमान है। अब माथि माथि अरे भर्खर माथिबाट आएको नि त म चाहिँ, त्यो भएर अब आउनु बित्तिकै सिधै घाँस खोज्न लागिहालेको। यहाँ चाहिँ पुरा थियो कि कुरकुरे झार, अहिले चाहिँ सकेछ अब, प्रायः प्रायः हुँदैछ, अब फेरि फैलिन्छ, योहरू चाहिँ छिटै फैलिन्छ हो। त्यो भएर अब घाँस लगाएर गएर खरायोलाई हालिदिन्छु तपाईँहरूलाई। अब फेरि म देखाउँछु मेरो खरायो हो। अन्त अब यहाँबाट चाहिँ यस्तो छ, के गर्नु हरेस लाग्दो छ नि गाउँ त, अब सुन्ने न सुन्ने हो, तर मजा आउँछ एक प्रकारको क्या, आफ्नो गाउँ भनेको आफ्नो गाउँमै हुन्छ। अन्त यस्तो छ। अब तपाईँहरूलाई सिधै तल भेट्छु म, अब खरायोलाई घाँस दिन्छु कि सिधै त्यहीँनिर भेट्छु तपाईँलाई म। ज्यादा भिडियो लामो पनि हुन्छ, फेरि ज्यादा भिडियो लामो भयो भने मलाई थाहा छ तपाईँले हेर्नु हुँदैन हो। यी यहाँ देख्न सक्नुहुन्छ मेरो खरायो, ला भागेको हेर्नु नि फेरि। यहाँ चाहिँ खरायो मजाले अब चाहिँ घाँस खान्छ यसले हो। आइज तपाईँलाई म छेउबाट देखाउँछु ल। मजाले मान्छ योहरू चाहिँ हातमा, सानैदेखि बानी गरेको कि, त्यो भएर अप्ठ्यारो भएछ यसलाई एकैछिन। मजाले मान्छ हातमै, नभए त अरू त भाग्छ नि हो। ए मजाले मान्छ, ल जा। ए यस्तो छ, दुईवटा खरायो छ हो, मजाले खान्छ। अहिले चाहिँ यति मात्रै हालिदिइरहेको छु घाँस हो, अरू चाहिँ राखिदिइरहेको छु, अरू चाहिँ अब बेलुका हालिदिनुपर्छ, बेलुका सुत्ने बेलामा। अन्त मेरो यो यतापट्टि पनि थियो, यतापट्टि चाहिँ माउहरू थियो कि, त्यो चाहिँ माथि नगन मामाले लानुभएको छ हो। त्यो भएर अहिले चाहिँ बच्चा मात्रै छ मेरोमा दुइटा। अन्त यहाँ आरू खै कस्तो भयो, खाने लायकको भयो कि भएन, आरू टिपौँ एकपल्ट। ठुलो त ठुलो भएछ कि आरू, तर अब हेरौँ टेस्ट गरेर के कसो छ। तितो रहेछ, तितो भन्दा पनि टर्रो क्या। ल गाइस, आजको लागि चाहिँ यति नै है, भेटौँ फेरि हजुरहरूलाई नेक्स्ट ब्लगमा। Bye bye.